अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै यो डडुवा नाला आज अभिशाप भएर बसेको छ, यसलाई पूर्ण रूपमा तटबन्ध गर्ने, यसको वास्तवमा यसको डिमार्केसन गर्ने, यसको कति छ यसको सीमा, त्यो सीमालाई डिमार्केसन गरिसकेपछि त्यसलाई संरक्षण गर्ने, तटबन्ध गर्ने, कति पानी बहावको निम्ति आवश्यक छ त्यसलाई तटबन्ध गरेर एउटा करिडोर, डडुवा नाला करिडोरको रूपमा विकास गर्ने, कम्तीमा त्यसलाई यो बन्द क्षेत्र, यो महत्त्वपूर्ण हिजोको पर्यटकीय क्षेत्र, बन्द क्षेत्रलाई पूर्ण रूपमा सञ्चालन गर्ने, पर्यटकीय स्थल बनाउने, त्यहाँ जाउँ जाउँ भन्ने एउटा पर्यटकीय स्थल रूपमा विकास गर्ने हाम्रो पार्टीको लक्ष्य छ। त्यसको निम्ति वाटर रिजर्भोयर गठन गरेर त्यहाँ कम्तीमा पानी रोकेर त्यहाँ बोटिङ गर्ने व्यवस्थासहित अगाडि बढ्ने हाम्रो पार्टीले धारणा राखेको छ। र एक साइडबाट ग्रिनरी, अर्को साइडबाट पदयात्रा गर्न सक्ने करिडोर सहितको चाहिँ पदयात्राको बाटो पनि बनाइनेछ। र यो 10 नम्बर वार्डलाई एकदम आधुनिक सहरको रूपमा विकास गर्न हामी अगाडि बढ्नेछौँ। र नदीलाई चाहिँ प्रदूषणबाट मुक्त गर्न फोहोर सरसफाइमा पनि ध्यान दिनेछौँ भन्ने तपाईँहरू साथ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै यो वार्ड नम्बर 10 को बाटो एउटा चाहिँ तपाईँको पुलसम्म 10-11 वर्ष कि 10 वर्ष भूगोल मलाई थाहा भएन, त्यो बाटो अत्यन्तै ऊ छ। यस्तै यो एकता नगरको पुरानो बाटो अहिलेसम्म पिच भएको छैन, पिच गर्न योग्य छ, त्यो बाटोलाई पिच गरिनेछ। त्यस्तै मनापुर जोड्ने बाटो र त्यहाँ बनाउनु पर्ने नगरमा बनाउने पुल हाम्रो पार्टीले प्रशस्त ध्यान दिएको छ। सिक्टासँग पहल गरेर मनापुर जानको निम्ति डिपिआर भइसकेको छ, त्यही केही समयमा त्यो सिक्टाले आफै पुल पनि बनाउँछ, हामीले पनि सुरु गरिसकेका छौँ। सायद त्यो फलामे पुल छ, त्यसलाई अन्त पनि सार्न सकिन्छ, त्यो हिसाबले नगर सरकारले सुरु गरिसकेको छ भन्ने मलाई लाग्छ। र हरेक ठाउँका जात जाति भाषा भाषीको हिसाबले यो ठाउँमा दलित, आदिवासी जनजाति, खस आर्य जाति बस्ने ठाउँ हो, सम्मिश्रणयुक्त वार्ड छ। यो वार्डको भाषा संस्कृति संरक्षण पार्टी प्रतिबद्ध छ। र हिजोको दिनमा लगभग चाहिँ यहाँ पैसा मेयर साहबको हातबाट वडा विकासको निम्ति 5 करोडको हाराहारी यो वार्डमा पैसा आएको छ। तर वार्ड नम्बर 8 को विकास र 10 को विकास कहाँ गयो त्यो 5 करोड पैसा सोध्नु पर्दैन तपाईँहरूले। माननीय आरती पौडेलले पठाउनु भएको छ, माननीय चाहिँ नगरपालिकाबाट बजेट, वडा सरकार वडामा पैसा आउने अनि आफ्ना घरका अगाडि बाटा पिच गर्ने, जनता बाटा पिच गर्नु पर्दैन। मन्नापुरका जनता होइनन् र एकता नगरका जनता होइनन्, के दलित आदिवासी जनता होइनन्? यहाँको चाहिँ वडा अध्यक्षज्यूलाई म सोध्न चाहन्छु, आदरणीय प्रिय मित्र निरज चलाउनेजी, जनतालाई समान व्यवहार गरिदिनुहोस्। फरक आँखाले काङ्ग्रेस र कम्युनिस्टको नजरले नहेर्नुहोस्। तपाईँले धेरै विभेद गरिसक्नुभयो, जनताले तपाईँले चिनिसकेका छन्। अबका दिनमा तपाईँ त वडा अध्यक्षबाट हटिहाल्नुभयो, किन त्यही दण्डित हुन्छु भनेर होला। अर्को आउनुभएको छ फेरि बोतल चाहिँ उही रक्सी उही, बोतल फरक छ अहिले। रक्सी उही हो, रक्सी उही हो, बोतल फरक छ अहिले, फेरि फरक पात्र आउनुभएको छ अहिले। रक्सी उही हो हजुर, बोतल फरक छ। त्यो भएर बोतल फरक भएकोलाई चिन्नुहोस्। र भोलि हुने त्यही हो, फेरि हुने त्यही हो। त्यो कुरोलाई हिजो सेतो बोतल थियो, आज हरियो बोतल छ, त्यति मात्रै हो। आएर कोकोला सेतोमा हाल्ने नि काल, यो भएर यो कोकोला हेर्नुहोस्। त्यो भएर यसले गर्नेवाला केही छैन। यो विचार जो देखिएको छ यो विकृति, यो विकृतिलाई अन्त्य गर्न तपाईँले विकल्प एउटा पढे लेखा होनार एउटा चाहिँ हाम्रो शिक्षित एउटा युवा नेता पाउनुभएको छ। उहाँले पक्कै पनि यो वार्डको धेरै योजनाहरू अघि भनिसक्नुभएको छ, त्यो योजनालाई कार्यान्वयन गर्नुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु। यो हामी धेरै पटक हारेको वार्ड हो, हार्दाखेरि यहाँको जनताले दुःख पायो। तटबन्ध भनेर तल पैसा आउँछ, पुल भनेर पैसा आउँछ, यहाँ माथि आएर कता पिच हुन्छ, माथि आएर पिच हुन्छ। यो तपाईँहरूले भोगेको कुरो। त्यस्तै यहाँ तपाईँ सुकुम्बासी, हामी एउटा कुरो तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आउने एक वर्षभित्रमा तपाईँहरू बोल्नुहोस्, म सुन्छु र अनि पछि भन्छु, हुन्छ। तपाईँहरूको यहाँ धेरै जसोको सुकुम्बासी समस्या पनि छ, अवस्थित बसोबासी हुनुहुन्छ। 2052 सालमा एमाले नापेको कालिका नगरदेखिको चाहिँ लाल पूर्जा अहिले पनि त्यहाँ पूर्जा प्राप्त गर्ने प्रक्रियामा छ। कतिले प्राप्त गरेर बेची पनि सक्नुभएको छ। जुनले प्राप्त गर्नुभएको छैन तपाईँहरूको लागि त्यो पूर्जा प्राप्त गर्ने दिशामा हामी अगाडि बढ्नेछौँ। मेयर साहबले सुरु गर्नुभएको छ त्यो कुरो, 50 लाख 80 लाख रुपियाँ खर्च गरेर उहाँले सुरु गर्नुभएको छ, त्यो काम अधुरो छ। हामीले त्यसलाई निरन्तरता दिएर यदि सरकारले दिँदैन भने, केन्द्रीय सरकारले दिँदैन भने हामी अस्थायी निस्सा भयो भने तपाईँहरूको हात हातमा आउने 2 वर्षभित्र तपाईँको हात हातमा पूर्जा पुर्याउनेछौँ। त्यसलाई नाप्न समय लाग्छ, डिजिटल नापी गर्दा धेरै समय लाग्दो रहेछ। त्यो नापेर चाहिँ 1 नम्बर वार्डमा सुरु भइसकेको छ, तयार भएको छ, 2मा प्रक्रियामा छ। आउने चोटि अर्को पटक तपाईँहरूलाई पूर्जा दिन्छौँ भनेर आउने छैन। हामी सायद यस बेलासम्म पूर्जा दिइसक्थ्यौँ। सरकार ढालियो, सरकार ढालिसकेपछि हाम्रो सबै काम रोकिए। सायद यस समयसम्म 10 नम्बरवासीले अघि नै पूर्जा प्राप्त गरिसक्नुहुन्थ्यो। त्यो प्रक्रियामा छ। र तपाईँहरूलाई भन्न चाहन्छु, 1 वर्षभित्र तपाईँहरूको हातमा अस्थायी पूर्जा भए पनि 10 नम्बर वार्डलाई हातमा हालिदिन्छौँ, जसले ब्याङ्किङ कारोबार चल्छ, नगरपालिका अस्थायी पूर्जा दिने अधिकार छ। यो तिनवटा सरकार साझा कार्यसूचीभित्र पर्छ, मलाई थाहा छ। त्यो कार्यसूचीभित्र हामी त्यसलाई ऐन बनाएर त्यहाँ कानुन बनाएर भए पनि तपाईँहरूको हातमा त्यसलाई खुला गर्नेछौँ भन्ने आग्रह अनुरोध गर्न चाहन्छु। अब म धेरै बोलिनँ, घाँटी पनि अलिकति समस्या छ। नेतागणहरू हाम्रो पछाडि धेरै हुनुहुन्छ। राष्ट्रिय राजनीतिको विषयमा तिनवटा घोषणापत्रलाई जोडेर हामीले काम गर्ने हो। एउटा सङ्घीय घोषणापत्र छ, पार्टी केन्द्रको छ, अर्को नगरको। यो चाहिँ हामीसँग 15 बुँदे छ पुरानो, हामीसँग 27 बुँदा बाँकी छ। 27 र 15 कति हुन्छ? 22 र 15 37 बुँदामा हामी टेकेर काम गरेका छौँ। पढे लेखेका धेरै साथीहरू हुनुहुन्छ, यसलाई हेर्नुहोस्, अध्ययन गर्नुहोस्। हामी यो विधान बुँदालाई यसलाई केन्द्रभागमा राखेर काम गर्नेछौँ र यो कुरा सबै यहाँ समेटिएका छन् भनेर सम्भव पनि छैन। यो बुँदागत रूपमा हामी एक दुई गर्दै, एक दुई गर्दै, एक दुई गर्दै हामी काम सुरु गर्नेछौँ र अर्को वर्ष हामी यति अर्को निर्वाचन यति पर्सेन्ट हामी पुरा गऱ्यौँ, यति असफल रह्यो, यति सुरु छ, यति सम्पन्न भएको छ भन्ने तपाईँहरूको बिचमा फेरि यो विधान र अर्को यो घोषणापत्र लिएर आउने प्रतिबद्धता व्यक्त गर्दै म मेरो सानो भनाइ अन्त्य गर्छु।